नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा पनि चर्चा गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिन्ह कुण्डलीको बारेमा अथवा ज्योतिषशास्त्र, वास्तुविज्ञान इत्यादि कुनै विषयमा आफ्नो विभिन्न जिज्ञासाहरू रहेको छ भने यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासाहरू पठाउँदा यदि भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा AM PM, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो जिज्ञासा लेखेर 9851144006 अथवा facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। यहाँले पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। हाम्रो यो सानो प्रयासले तपाईँको जीवनमा उन्नति प्रगतिमय हुन सक्छ, ज्योतिषशास्त्र अनुसार तपाईँको मार्गदर्शन हुन सक्छ र यहाँहरूका भविष्यको उज्जवल बाटो पनि पहिल्याउन सक्नुहुन्छ। त्यसकारणले गर्दा आफ्नो कुनै पनि जिज्ञासा ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि कुनै विषयमा आफ्नो जिज्ञासा रहेको छ भने यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल साउन महिनाको 10 गते बिहिबार, सन् 2018 जुलाई 26 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य दक्षिणायनी वर्षा ऋतु, नेपाल सम्वत 1138 दिलरातो आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि रातिको 10:41 उपरान्त पूर्णिमा तिथि। त्यस्तै पूर्वषाढा नक्षत्र रहनेछ। रातिको 7:57 उपरान्त उत्तराषाढा नक्षत्र, त्यस्तै वैधृति योग रहनेछ। 11:30 उपरान्त विष्कुम्भ योग रहनेछ। त्यस्तै आनन्दादि योगमा आज धाता योग रहनेछ भने चन्द्रमा आज धनुराशिमा रातिको 4:36 भ्रमण गर्नेछ भने उपरान्त मकर राशिमा प्रवेश गर्नेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त बेलुका 6:55 हुनेछ। आजको दिनमान 33 घडी 47 पला रहेको छ। यो त थियो आजको पञ्चाङ्गको जानकारी। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। अनावश्यक कार्यहरूमा यहाँका दिनहरू व्यतीत हुन सक्छ। त्यस्तै यहाँको मुद्दा मामिला वाद विवादबाट टाढा बस्नु पनि आज यहाँको लागि लाभदायक रहनेछ। विभिन्न सामाजिक कार्यहरूमा यहाँको उचित सहभागिता पनि हुन सक्छ। त्यस्तै व्यापार व्यवसाय आज तपाईँको लागि मध्यम किसिमको रहनेछ भनेदेखि निर्णय क्षमतामा तपाईँको ह्रास आउन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहन्छ भने शुभ कलर यहाँको लागि रहनेछ रातो कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम नरहन सक्छ। आफूले गरिरहेका कार्यहरूमा विभिन्न समस्याहरूको सर्जना हुन सक्छ भनेदेखि कर्मक्षेत्रमा विभिन्न चुनौतीको पनि सामना गर्नुपर्ने देखिन्छ। आफ्नो अधिकार प्राप्तिको लागि पनि यहाँले विभिन्न सङ्घर्षहरू गर्नुपर्ने देखिन्छ भनेदेखि परिवारजनको साथ र सहयोगहरू पनि प्राप्त हुनेछ। सानातिना घरायसी समस्याहरूले पनि सताउन सक्छ भनेदेखि आज यहाँले विभिन्न कार्य सफलताका लागि आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहन्छ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज रमाइलोमा दिनहरू बित्न सक्छ। विभिन्न पारिवारिक माहौलहरूमा पनि माङ्गलिक कार्यहरू हुन सक्छ भनेदेखि सोचे अनुसारको लाभ पनि लिन सक्नुहुनेछ। दिनको उत्तरार्धमा केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ भने चोटपटक भए दुर्घटनाहरूको पनि सम्भावना रहन सक्छ। आज यहाँले यात्रा गर्दै हुनुहुन्छ भने यात्रा पूर्व आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गरेर यात्राको प्रारम्भ गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ गुलाबी कलर अथवा निलो कलरहरू लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सफल मान्न सकिन्छ। विभिन्न कार्यहरूमा यहाँको सफलता मिल्ने देखिन्छ भनेदेखि शत्रुमाथि यहाँको विजय सुरुवात हुनेछ।
त्यस्तै यहाँको व्यापार व्यवसाय मध्यम किसिमको रहन सक्छ भनेदेखि आम्दानीका स्रोतहरू बढ्नेछ। वैदेशिक यात्राहरूको प्रयासमा हुनुहुन्छ भने वैदेशिक यात्राहरू पनि आज तपाईँको लागि लाभदायक रहनेछ। दिनको उत्तरार्धमा साथीभाइकोसँगको साथ र सहयोगले कर्मक्षेत्रमा उचित सफलता प्राप्त हुनेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि ओम सोम सोमाय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आफ्नो अधिकार प्राप्तिको लागि पनि आज सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने शिक्षा क्षेत्र सम्बन्धित विद्यार्थी तथा शिक्षकहरूलाई भने आजको दिन सफल रहेको छ। प्राज्ञिक र बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ भने गुरुजन तथा अभिभावकको साथ र सहयोगद्वारा कर्मक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यहाँको सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुने देखिन्छ भने आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलरहरू लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम रहेको छैन। यहाँले कुनै पनि कार्यको निर्णय गर्नुपर्दा सोच विचार मनन गरेर निर्णय गर्न सक्नुहुनेछ। त्यस्तै यहाँको आफ्नो महत्त्वपूर्ण योजनाहरू रहेका छन्, विभिन्न कामहरूको प्रारम्भ गर्न चाहनुहुन्छ भने आजको दिन यहाँको लागि त्यति उत्तम नरहन सक्छ। त्यस्तै यहाँको दाम्पत्य जीवनमा पनि असमझदारीहरूको सिर्जना हुने देखिन्छ भनेदेखि मातृधनको उपयोगद्वारा यहाँलाई सफलता प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि बैजनी कलर लाभदायक रहनेछ। कन्या राशि। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि रोजगारी क्षेत्रबाट सफलता प्राप्त हुने देखिन्छ भनेदेखि विभिन्न महत्त्वपूर्ण कार्यहरू आज सफल बन्नेछ। पराक्रम र उत्साहमा वृद्धि हुनेछ भने प्रतिस्पर्धीमाथि यहाँको विजय प्राप्त हुने देखिन्छ। आम्दानीका क्षेत्रमा आम्दानी वृद्धि हुने देखिन्छ भने कृषि क्षेत्र घर परिवारबाट पनि साथ र सहयोगहरू प्राप्त हुनेछ। त्यस्तै सामाजिक कार्यहरूमा यहाँको नेतृत्वदायी भूमिका रहन सक्छ भनेदेखि आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको रहेको छ। विभिन्न कार्यहरूबाट तपाईँलाई उचित सफलता मिल्नेछ भने पठन पाठन क्षेत्रबाट पनि उचित सफलताहरू प्राप्त हुन सक्छ। विशेष सभा समारोहबाट मान सम्मान मिल्न सक्छ भनेदेखि आफ्नो व्यापार व्यवसाय क्षेत्र अन्तर्गत यहाँको लागि आज धातुहरूसँग सम्बन्धित एल्युमिनियमहरूसँग सम्बन्धित व्यापार व्यवसायहरू लाभदायक रहनेछ। आजको लागि यहाँले विभिन्न कार्य सफलताको लागि भगवान सिद्धिविनायकको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आफूले गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिल्नेछ। रमाइलो जमघटहरू हुन सक्छ भनेदेखि विगतका कार्यहरूले नयाँ कार्यमा थप हौसला पनि प्राप्त हुनेछ। साथ र सहयोग दिने व्यक्तिहरूको वृद्धि हुने देखिन्छ भने प्रेम जीवन भने तपाईँको लागि आज त्यति लाभदायक नरहन सक्छ। यहाँले आज विभिन्न कार्य सफलताका लागि भगवान विष्णुको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि घुर्मैलो कालो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज खर्चमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसायमा थप लगानी गर्नुपर्ने देखिन्छ भनेदेखि आफ्नो अधिकार प्राप्तिको लागि पनि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दिगो फाइदा र नयाँ कामका अवसरहरू प्राप्त हुने देखिन्छ भने घर सल्लाह दाम्पत्य जीवन भने आज सुधारोन्मुख रहन सक्छ। आज यहाँको दिनको उत्तरार्धमा गएर भने कुनै नसोचेको स्थानमा खर्चमा वृद्धि हुने देखिन्छ भने आर्थिक सङ्कटताले पनि सताउन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज विभिन्न कार्यहरू गर्दा अलिकति सोच विचार र मनन गरेर गर्नुपर्ने देखिन्छ। आय आर्जनका स्रोतहरू बढ्ने देखिन्छ भनेदेखि विभिन्न भौतिक साधनहरूको पनि प्राप्त हुनेछ। परिवारजनको आवश्यकता पुरा गर्न यहाँको लागि केही गाह्रो पर्ने देखिन्छ भने दिगो फाइदा र नयाँ कामको अवसरहरू पनि प्राप्त हुन सक्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त आम्दानी पनि मिल्नेछ। आजको लागि यहाँले विभिन्न कार्य सफलताका लागि भगवान विष्णुको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज नाम दाम मान र प्रतिष्ठाहरू प्राप्त गर्ने दिन रहेको छ। विभिन्न सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुन सक्छ भने राज्य पक्षबाट भने यहाँलाई केही घात हुन सक्छ। त्यस्तै व्यापार व्यवसाय आज यहाँको लागि मध्यम किसिमको रहेको छ। ज्ञान र बुद्धिको उपयोगद्वारा आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न लेखन कार्यमा रहने व्यक्तिहरूको लागि भने आज उचित सफलताहरू प्राप्त हुने दिन रहेको छ भनेदेखि आज यहाँले विभिन्न कार्यहरू गर्नुपर्दा आफ्नो विशिष्ट व्यक्तिहरूको साथ र सहयोगद्वारा गर्न सक्नुहुन्छ। यसले यहाँलाई आज सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि घुरमैलो कालो कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तर दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज Facebook/Kathmandu TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत तपाईँ पनि ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान, वास्तुशास्त्रको अथवा यहाँहरूको आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिन्ह कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई एसएमएस मार्फत पठाउन सक्नुहुन्छ।